So hello guys, good evening and नमस्ते सबैजनालाई। I hope सबैजना एकदमै सन्चै हुनुहुन्छ, बवाल हुनुहुन्छ, फाइन हुनुहुन्छ। So welcome back to my new another reaction video. So Dashain पनि आइसक्यो, तपाईहरुलाई धेरै दशैंको धेरै धेरै शुभकामना। नेपाली हिन्दूहरूको महान चाड शुभ विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना। May this festival brings a lots of joy, happiness and peace in your life. So यदि हजुरहरू यो मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने so please subscribe my YouTube channel. मेरो पनि बरदुबई जानुपर्ने छ सामानहरू किन्न भोलिको लागि, अलिअलि केहीहरू पाउँछ कि भनेर। खसीको मासु अब दाँत तिखार्नु पर्यो होइन, भोलि यसो खसीको मासु ल्याएर यसो दाँत तिखारेर यसो चाड मनाउनु पर्यो हल्का भनेर जान खोजिरहेको थिएँ। यसो युट्युब हेरेको जलन दाईको नयाँ भिडियो आएको रहेछ। अब त्यसलाई रियाक्ट त गर्नु पर्यो, जलन दाईको भिडियो आएपछि अभियसली होइन। त्यही भएर गर्दाखेरि अब दसैँको शुभकामना सहित हामी चाहिँ यो भिडियोलाई रियाक्ट गरौँ, हेरौँ कस्तो छ। अभियसली जलन दाईको भिडियो अलवेज राम्रो नै हुन्छ as usual. So let's react on this video. So भिडियोको टाइटल रहेको छ जलन जेनजी रिभोल्युसन्स।
आजको युवा पङ्क्तिले 10-15 वर्ष 20 वर्ष
यो त त्यो सूचना तथा सञ्चार मन्त्री होइन पहिलाको, त्यस्तै लाग्यो, त्यही हो यो।
चाहिँ तपाईँको कङ्ग्रेसका नेताहरू निर्वाचनमा बसेर दुःख पाएको पनि देखाएको छैन। कम्युनिस्टका नेताहरू जेलमा बसेको भूमिगत गरेर चाहिँ सारा दुःख गरेको त्यो पनि देखाएको छैन। उनीहरू चाहिँ युरोप जाने भयो, फेसबुकमा चाहिँ युरोप हेर्ने भयो, फेसबुकमा चाहिँ अमेरिका हेर्ने भयो।
हो, त्यही भएर फेसबुकै बन्द गर्दै गरे, त्यही भन्दै हुनुहुन्छ।
मैले कहाँ भनेको छु त्यस्तो?
अनि फेसबुक युट्युबहरू सबै दर्ता भएर कर तिरिरहेको छ अरे त, किन बन्द गरेको?
सरकारको आलोचना भयो भनेर जनताको मुख थुने होइन सर यो।
पक्का हो। नियमनको नाममा सोसियल मिडिया ब्यान गरेर अभिव्यक्ति स्वतन्त्रताको हनन भयो अरे।
अभिव्यक्ति स्वतन्त्रता भइरहेछ त, सामाजिक सञ्जालमा जानुपर्छ भन्ने छ।
अनि हजुर त एमालेको मान्छे हो जस्तो लाग्यो, यस्तो भनिहाल्नुहुन्छ।
हो, म एमालेको प्रतिबद्ध काडर चाहिँ हो।
सामाजिक सञ्जाल नभएर केही पनि हुँदैन।
सामाजिक सञ्जाल नभएर केही हुँदैन अरे। अनि अनलाइन बिजनेस गर्नेहरू
मेसेन्जर वाट्सएपबाट यस्तोबाट हो नि त बिजनेस, यही बन्द हुन्छ भने मर्न नसकेको खाद्यहरू मरे चाहिँ हुन्थ्यो। मलाई त त्यस्तो यो सबै राखिदिनु है।
टिकटक बन्द गरे होइन मेरो डरले।
टिकटक बन्द गर्ने सरकारले निर्णय गरेको छ।
अनि सबै सामाजिक सञ्जालहरू बन्द गरेर रेडियो सुन टिभीहरू भन्न खोज्या हो कि के हो?
म त टिभी बचाउनु पर्छ भन्ने खालको मान्छे हो।
टेलिभिजन त जनताले खोलेर हेर्ने हो,
टिभी हेर्नु पर्यो नि।
आजकल टिभी कसले हेर्छ म्याच सिक्ने।
अब हुन्छ प्रोटेस्ट।
खेल्ने हो।
बालुवाटार त सरकारी हो त।
जलन दाईको भिडियो साकार बिना इन्कम्प्लिट नै हुन्छ। एनिवे मजा आयो।
छोडिदिउँ न त, हाम्रै हो, बालकोटमा जान्छन् मान्छे। भोलि बिहान आगो लगाइदिउँ गएर माथि।
हिउँ खोजे पनि पर्दैन, खुमलटारमै गएर भिड्ने हो। घर घरमा घेरेर दनक दिएपछि नि यता आउनु न।
के हो काका यार, हजुर र साकार दाइले जे जे बोल्नु भएको थियो त्यो सबै भयो त।
मैले बोलेको कुरा पुग्छ।
शेरबहादुर देवा तैले खानेवाला छस्।
तपाईँ बट्ट बोल्नुहुन्छ।
हेर्दै जा मेरो केटाहरूले तँलाई कस्तो हान्छ।
साकार दाईले चाहिँ पहिल्यै प्रिडिक्ट गरिरहेको छ। यो कति पुरानो भिडियो भन्दाखेरिमा यो 11-12 वर्ष पुरानो भिडियो यार। साकारले त्यति बेला कस्तो भनेको थियो कि, तर त्यति बेला सबैले उडायो त्यसको कन्डिसन हेरेर, तर होइन रहेछ क्या। फ्रस्ट्रेसन त त्यति बेलादेखि नै रहेछ नि त। यो भनेको अहिलेदेखि नै होइन, यो कुरा साकारले चाहिँ 11-12 वर्ष पहिला भनेको, तर मान्छेहरूले बुझेनन् नि त त्यति बेला। सो अहिले आएर ठ्याक्कै मिलो क्या त्यति बेलाको कुरा। साकार दाई यार बबाल बबाल।
होइन हौ सेरे, शेरबहादुर।
आन्दोलनकारीले आगो लाउने
शेरबहादुरले धोबी खायो कि मलाई लास्ट मजा आयो यार। पुरै म यति सेटिस्फ्याक्सन भयो, पुरै मेरो सेटिस्फ्याक्सन लेभल चाहिँ 2000 पुग्यो क्या यसको गोदाइ खाँदाखेरि। ओफ, लास्ट मजा आयो।
हिँडिरहेको थियो भने थाहा थियो होला त यार, घरभित्र के गरेर बसिरहेको बुढाबुढी, भाग्नु पर्थ्यो नि।
आँट त तैँले गरेकै हो।
आँट गरेर नभाग्या हो कि यसरी र्याल चुहाएर सुत्दै हुनुहुन्थ्यो भित्र। स्वागत गरौँ भनेर बाहिर ल्याएर कुटेछन् के यार।
उहाँहरूले चक्कु प्रहार गर्नुभयो घाँटीमा।
चक्कु प्रहार, त्यो पनि घाँटीमा?
दुईटैलाई चक्कु प्रहार गरेर रक्ताम्य हुनुहुन्थ्यो।
अनि कस्तो चक्कु प्रहार गरेछन् त, घाँटीमै हान्दा पनि मान्छे नमर्ने?
शेरबहादुर देवालाई खुब गर्न मन थियो नि हेर्न, अब त्यसले चाटेन त।
धुप्पी खाइसक्यो बुढोले, धुप्पी खाइसक्यो है शेरे बुढोले। हामी आम जनताको लागि निरङ्कुश पञ्चायत व्यवस्थाको विरोध गर्दा 9 वर्ष जेल पनि बस्नु भएको थियो अरे उहाँ, त्यही लेखाएको छ यहाँ। करेन्ट पनि हानिदिएको भन्छ राजाहरूले, के हो खै। त्यही माथि यस्तो बुढो मान्छेलाई कुटेको देख्दा दुःख त लाग्यो, तर के गर्ने?
के गर्ने त माछिङ नि, तैँले देश बिगारेछस्।
शेरबहादुरले पिटेको देखेर मजा त आयो, तर केपी ओलीलाई नपिटेको देखेर दुःख लाग्यो।
केपी ओली सँगसँगै यी दुईजना दाजुहरूलाई
पनि सेम सेम। शेरेले चाहिँ गोदाइ खायो, तर केपी ओलीले चाहिँ खाएन क्या। त्यही कुरामा मलाई लास्टै दुःख लागिरहेछ। खासमा केपी ओलीले पनि पाउनु पर्ने हो, तर भागिहाल्यो नि त मान्छे। मलाई पनि सेम फिलिङ आइरहेछ, सेम फिलिङ्स। शेरेले गोदाइ खायो, केपीले खाएन।
नकुटेको देख्दा दुःख लाग्यो होला हैन कतिलाई?
टिकटक पहिलोचोटि युवराज सफलले बन्द गर्यो। र यो फेसबुक बन्द गर्न पनि मैले 2081 माघ महिनाको 10 गते निवेदन दिएको थिएँ।
ए भनेपछि फेसबुक पनि तपाईँले गर्दा बन्द भएको
यो पागलले फेसबुक पनि बन्द गर्छ नचाहिने गफ भन्थ्यो। ए भाइहरू थाहा पाइ होला नि युवराज सफलको पावर, फेसबुक बन्द छ।
त्यसो नभन्नु नि दाइ, कुट्लान् फेरि।
मलाई कुटेको छैन नि त।
मेरो केटाहरू ओपन भनिदिन्छु, तेरो घरमा आउँदैछ।
दुखी आत्माहरू, तिमीहरूको बाउले कमाउन नसकेको।
विवेक थापालिया हो कि थाप्रे हो, तँलाई डेथ थ्रेट होइन त नि त तेरो घरमा आएर जलाउनु मन छ मादर थु माने साले खाते मुजी।
तिमीहरूको बाउ गरिब भएको फ्रस्ट्रेसन अर्काको बच्चालाई सामाजिक सञ्जालमा पब्लिकली ह्युमिलिएट गरेर फ्रस्ट्रेसन उतार्ने हो।
कन्ट्रोल।
तिमीहरूको हिम्मत भए त्यो घुसखोरी जसलाई भन्दा चाहिँ तिनीहरूको गएर घर घेर्न सक्छस्? घर घेर्न सक्दैनस्।
सके त घरभित्रै छिरेर राम धुलाई हाने।
सरी भन्यो यसले।
एउटा महिलाले सरी भन्दा त छोडेनन्। केपी ओलीलाई पाएछ भने के गर्थ्यो होला?
देउवालाई त कास्टिङ मात्रै हो त्यो लतारेको। केपी ओलीलाई 206वटा हड्डी चाहिँ छरपष्ट पारिदिन्छन् सडकमा।
ओलीले पनि पिटाइ त खान पर्ने थियो।
पिटाइ होइन, त्यसलाई त छिर्दै अमिल लाउँदै छिर्दै अमिल लाउँदै पिट्ने होइन।
नेतालाई भ्रष्टाचार गर्ने उपाय बताइदिने चाहिँ सचिव हो।
जोर जोर से बोल के लोगों को स्कीमें बता दे।
भ्रष्ट सचिवहरूलाई पनि दनक दिनुपर्ने थियो।
वाओ, दामी समाचार आएको छ।
के दामी समाचार दाजु भन्नु त?
भर्खरै हिल्टन होटल जलाएका छन्।
यो पनि दामी समाचार हो। अर्काले त्यत्रो लगानी गरेर बनाएको होटल जलाइदिने।
भाग्य नेउपाने आफ्नो त्यो के भन्छ, आफूले खनेको खाल्टोमा आफै पर्छ अरे क्या। यो भाग्य नेउपानेको मलाई विश्वास लाग्दैन। यो भनेको मलाई एकदमै त्यो युट्युबर टाइपको होइन, त्यो एकदमै क्या त्यो केटाकेटी जस्तो क्या। विजय शाहीलाई चाहिँ हेर्नुहोस् त कम्प्युटर भन्दा पनि तेज भएको मान्छे भनेर उसलाई कहाँको मान्छे कहाँ पुर्याएर अहिले ऊ कस्तो भइसक्यो उसको मेन्टल हेल्थ अवस्था यार, थुक्क दिमाग।
अनि के गरेर खाने त मेरो छोरा?
त्यही त, अब आर्जुजीको छोराले के गरेर खाने?
ऊ ठुलो अब एकदम धनीको छोरा पनि होइन।
त्यही त, यस्तो गरिब मान्छेलाई देखेर दया लाग्दैन। घर जलाइदिएको छ, होटल पनि जलाइदिएको छ, पिटेको पनि छ, बिचरा काठ किन्न नसक्ने मान्छेलाई यार।
घर बनाइरहेको छु, मैले काठ किन्न सकिनँ, मलेसियाबाट आउँदो रहेछ।
नेपालमा सबैभन्दा धनी मान्छे आर्जु राणा हुन्।
पैसा चाहिँ गाडेरै राखेका छन् भन्छ।
हो र?
हो रहेछ।
कसरी गाड्ने त्यो? पहिला कसले ट्याङ्कमा गाड्यो भने
जमानामा पैसा कसरी गाड्थे थाहा भएन, तर हजुरले त पैसा राख्ने बङ्करै बनाउनु भएको रहेछ त।
शेरबहादुर देउवाको घरको पैसा
मनी मनी डलर रहेछ क्या।
सब सही सहीको डलर हेर्नुहोस्, ल हेर्नुहोस्, आमामामा जताततै पैसा यार
उडिरहेछ, डङ टङ्ती डलर उडिरहेछ।
शेरबहादुर देउवाको घरमा जति पनि पैसा भेटिएको छ त्यो सबको अनुसन्धान हुनुपर्छ। त्यसको सबै छानबिन आयोग गठन गरेर सबै त्यो अनुसन्धान गर्नुपर्छ। अल करप्टेड मनी हो त्यो, अल ब्ल्याक मनी हो त्यो।
त्योसँग बिलियन्स अफ डलर्स।
काठ किन्ने पैसा छैन भन्दै हुनुहुन्थ्यो त, त्यत्रो पैसा कहाँ?
शिवाजी the bus भन्ने मुभी थियो एउटा, साउथ इन्डियन मुभी, पहिला सानोमा हेरेको। त्यो रियालिटीमा चाहिँ अहिले नेपालमा शेरबहादुर देउवाको घरबाट उडिरहेछ पैसा। Same same but different.
आएछ?
तेरो बाउको लुटेको हो माछ्ने।
मेरो बाउको मात्र होइन, हामी सबै नेपालीको बाउको पैसा लुटेको हो एक हिसाबले भन्ने हो।
मेरो बाउको पैसा चोर्याछ माछ्ने प्रचण्डले।
ल प्रमाणित गरेर देखाउनु पर्यो नि।
प्रचण्डेसँग छ पैसा।
कहाँ छ?
क्रेडिट कार्ड छ नि, घरमा पैसा राख्छ र।
त्यही त, घरभित्र पैसा नराख्नु पर्ने हो, कतिले चोरेर लग्यो होला।
साकार दाईको इन्ट्री हुँदाखेरि चाहिँ मलाई लाग्छ अब चाहिँ केही हुनेवाला छ, अब चाहिँ केही हुनेवाला छ जस्तो लाग्छ है। जलन दाईको भिडियो साकार बिना इन्कम्प्लिट नै हुन्छ, जुनसुकै भिडियो होस् जेसुकै होस् इन्कम्प्लिट विदाउट the साकार।
बाँकी त जलेर पुरा स्याउला जस्तो पैसा त
सब बोले पैसा।
हामी गाउँमा सडकमा गल्लीमा गएर जनतालाई चाहिँ यसबारेमा हामी कन्भिन्स गर्नु सक्नु पर्यो कि उहाँको घरमा पैसा पाइएको होइन।
भएको कुरालाई त स्वीकार्नुहोस् यार।
नक्कली पैसा हो भन भने नक्कली नोटको कारोबार गर्छस् भनेर समातिहाल्छ। अब एआईले जेनेरेट गरेको भनेर भनिदिनुहोस्।
झापामा मेयरको घरबाट 80 केजी सुन भेटेको छ।
80 तोला होइन, 80 केजी रे।
उहाँ चाहिँ भनेको केपी शर्मा ओलीको मित 80 केजी सुन बरामद भएको छ, हेर्नु त।
माछा त खान्छन् क्या, त्यो खाने कुरै हो, राम्रै कुरा हो, तर रक्सी र गाँजा चाहिँ खानु भएन।
गाँजा खाने जिल्ला गाँजा खाने फेरि रक्सीहरू अनि कसको विश्वास गर्ने हामीले?
यस्तो हुन्छ, चौकीभित्र बियर रक्सी,
चौकीभित्र बियर। हाम्रो भिटेन दाजुले यतिकै ऱ्याप हान्नुहुन्छ त।
पुलिस चौकीभित्र बस्छु दारू खाँदै मस्ती।
अब रेभोल्युसन आउँछ।
अब आउने दसैँमा यो देशमा परिवर्तन भइसकेको हुन्छ।
हजुरले भने जस्तो दसैँ अगाडि परिवर्तन भयो, अब नयाँ बनेको सरकारलाई शुभकामना दिने होला नि काका?
होइन, मैले त अहिले बनेको सरकारलाई म शुभकामना पनि दिन्न।
थाहा छ हामीलाई राजाले आउन नसकेको पीडा।
त्यो रिस म फिल गर्नु सक्छु, त्यो आरिस जलेको।
शेख हसिनाको धोती लिएर भागे
केपी ओलीहरूका कट्टु लिएर जान्छन्।
प्रधानमन्त्रीका कट्टु टेन्टी सबै बोकेर हिँड्ने होइन, साडी चोलो।
विद्या भण्डारी तेरो लुङ्गी हेर यहाँ, तेरो लुङ्गी खातिनी
डोजर ठोक्नुपर्छ।
होइन यिनीहरूलाई चाबी कसले दियो क्या? एयरपोर्ट छिर्न खोजिरहेको थियो अरे, छिरा भए प्लेन उडाइदिन्थ्यो होला। क्रिकेट सम्बन्धी न्युज हेर्नको लागि ब्याट युज गर्न सक्नुहुन्छ।
यो नेताको त स्वास्नीले लाउने पेन्टी पनि हाम्रो पैसा।
धेरै दायाँ बायाँ नसोच्नु होला, यो चाहिँ न्युजको लागि मात्रै हो।
Use the promo code shown on the screen to unlock exclusive offers. Download the app today.
होइन, मन लाग्दै पनि बोल्छन्।
भित्र थुनेर तिमीलाई आगो लाउनु पर्छ।
मन लाग्दै पनि गर्छन् अब आन्दोलनकारी।
यो प्रोटेस्टको नाममा चोर नहुने छोरा र छोरीहरूको लागि
लाहान सिराहाको खास संस्थाको दृश्य। यो चामलको बोरा बोकेको मान्छेहरू हेर्नुहुन्छ तपाईँहरू, हेर्नुहोस्, किनकि यो नेपाल
सब्जी मुजी बेलुकी मुजी खसी र मासु भात मा चिक्ने हो।
बानी त हामी
नेपालीहरू आफूले चान्स पायो भने छोड्दैनौँ। नेता चाहिँ भ्रष्टाचार नगर्ने, सोझो, एकदमै नेपाल जनताको लागि बोल्ने लड्ने खालको चाहियो अरे। नेपालीहरू आफूले चान्स पायो भने चाहिँ केही पनि छोड्दैनन्, फ्रीको पायो भने अलकत्रा पनि लान्छन् भन्ने भनाइ त्यत्तिकै भनेको होइन। खतमै छ यार, के भन्ने, केही शब्द नै छैन। अनि के भन्नु यस्तोलाई, के भनेर के गर्नु?
जनताको पनि नेताहरू जस्तै छ क्या।
हाम्रै पैसाले त लुटेको भन्दै भाटभटेनी नै लुट्दिने।
भित्र हाम्रो कोही होला जाउँ न यार।
आगो लगाइसकेको छ,
मान्छे होला निक्लिन, निक्ले बाहिर निक्ली, बाहिर निक्ली, बाहिर निक्ली, बाहिर निक्ली, बाहिर निक्ली।
त्यो बाहुबलीले शिवजीको शिवलिङ्ग जसरी उठाएको थियो त्यही स्टाइलमा उठाएर हेर न नेपालीहरूले यस्तो त छन् भेडा जनता, अनि नेता कस्तो परस त। अनि अलिकति छैन सेन्स अफ ह्युमर छैन, अलिकति सेन्सिटिभिटी छैन। अरूले त्यत्रो दुःख गरेर बनाएको, अरूले त्यत्रो गरेर मेहनत गरेर त्यहाँसम्म बनाएको सुपर मार्केटहरू भत्काएर जलाएर प्रोपर्टीहरू सामान चोरेर लगेर, अनि यस्तो जनतालाई चाहिँ अनि नेता चाहिँ भ्रष्टाचार नगर्ने चाहियो अरे।
लाँड घाँटीमा के लाँड जस्तो मुजी मर्या साँप बोकेर हिँडेको चिक्ने।
कोही बाँकी छ भने निक्ल्यो। आगो लगाइसक्यो, आउने यार। छिटो निक्ल्यो, आगो लगाइरहेको छ नि। कस्तो मुजी खातेहरू यार, ज्यानै माया मारेर चोर्न पर्छ मुजी।
त्यही त, कति त चोर्न गएको उतै जलेर शहीद भयो भन्दैछन्। के हो कुरो?
यो कार्पेट कसको हो?
न्यायाधीशको हो सर।
न्यायाधीशको हो। जे गर्नुभयो राम्रो गरे जस्तो लाग्छ, गलत गरे जस्तो लाग्छ?
होइन, मैले म अब गरिब मान्छे, ऊ मैले धनी यहाँमा सुत्ने, हामी सुन्नु पाउन्न।
हजुर,
खाने लाउने भाँडाकुँडा सबै चोरेकै यिनीहरूले, दसैँ सपिङ फ्रीमै गरे।
मुख छोपेर लैजाऊ, मुख छोपेर भित्र बस्दैछ।
लाज लाग्दैन?
लाज लाग्दैन? लुट लुट, अझै लुट। भाइ लुट। हेर, ओहो अलि धेरै ल्याउनु न। ओहो आमा यार, यो जुनीभरिलाई पुऱ्याउनु हो त सामान त। भोलि बेच्नुपर्छ है। मुख छोपेर। ओहो दिदी बहुत स्वाहा है। थुक्क यस्ता मुजी खातेहरू। नेता चोर भनेको र साला जनता चाहिँ चोर रहेछ के।
जनता नै खराब भएको हुनाले नेता नै खराब भएको।
हाम्रो रुटै खत्तम छ के, चोर्न हामी खाते हो।
खाते साला खातेहरू, खातेहरू साला खाते खाते।
आग लगा दी, आग लगा दी, आग लगा।
सम्पत्ति चाहिँ तपाईँको तोडफोड गर्ने, आगजनी गर्ने चाहिँ अधिकार कसले दियो यिनीहरूलाई?
अमेरिका गएर जुठो भाँडा मोलेर न मेरा बाउ थिए न मेरा आमा थिए, त्यसरी कमायो सम्पत्ति जलाइयो।
भाटभटेनीमा जाने एउटा सलाई गर्ने फाल्दिने भाग्ने केटा।
भाटभटेनी जलाएर के पायो? 3000 3500 मान्छेको जागिर गयो।
एमालेलाई सपोर्ट गर्ने, जग्गा दिने भनेर होला। अब यहाँ त पार्टीहरूलाई खुलेआम सपोर्ट गर्यो कि सक्यो भन्ने हुन्छ।
यो सरकारले चाहिँ एकदम राम्रो काम गरेको छ युवाहरूप्रति, तर पनि अहिलेको युवाहरू चाहिँ लय लयमा लागिरहेछ। यो सरकारप्रति चाहिँ एकदम धेरै म खुसी छु।
अंशु वर्माको चिया बगानमा आगो लगाइएको छ।
सर्वदल किन जलाएको? सदन किन जलाएको?
केपी ओलीले ओली याद आउने कुराहरू सबै भत्काइदेऊ पुर्याइदेऊ भनेर भन्नुभएको थियो। त्यो कुरालाई अलिक सिरियसली लिए कि क्या हो?
भत्काइदेऊ धरारा,
भत्काइदे गर आगो लगाइदे,
भत्काइदेऊ बाटा र पुलहरू, ओली याद आउने सबै चिजहरू।
कैदी हरेक जेलबाट भागिरहेको छन्, त्यसको केही मतलब छैन।
रवि दाईलाई राखेको जेलमा जानु पर्यो साथीहरू।
सबै भएको के आगजनीको तपाईँले केही थाहा छ? अब भन्दै भन्दै फेरि गाडी खाइहाल्छ।
भन्नु।
जब चाहिँ तपाईँको अराजक झुन्डले रविका ग्याङले रविलाई चाहिँ नखोबाट निकाले नि, त्यस पछाडि सबै चाहिँ तोडफोड आगजनी चाहिँ आगो सबै ऊ निस्केपछि
नचलाउनु मलाई।
को हुन् यिनीहरू? असली जेन्जी हुन् त? यत्रो पेट्रोल बम कहाँबाट आयो?
यिनीहरू देशद्रोही हो।
असली जेन्जी र राम्रो मन भएको त यिनीहरू हो।
ओलीले छोडिसक्यो, सबैले छोडिसक्यो, अब छोडिदिनु।
अनि प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि पनि आगो लाउनै हिँडिरहेको थिए। राजीनामा आइसकेपछि त घरहरू नजलाउनु पर्ने हो।
जल्नै पर्छ।
शेरबहादुर प्रचण्ड सबको जल्छ। अहिले केपी ओलीको जलाएर आएँ मैले।
ए अनि यो त जेन्जीको आन्दोलन भने होइन, हजुरहरू पनि जेन्जी हो? नागरिकता चेक गर्नु त।
नागरिकता देखा तेरो।
यो जगलते दाइ पनि जेन्जी? जेन्जी होइन, गुन्डा चाहिँ हो जस्तो लाग्यो।
फडासाला चोर एजहरू नागरिकता देखाऊ भन्नु उनीहरूलाई, जेन्जी हो कि थाहा हुन्छ।
होइन दाजु, किन लफडा गर्दा हिँडेको? हजुरको भनाइ के हो भन्नु त?
मेरो भनाइ के हो भने मृत्यु हुने मरेर गइसके, हामी जिउँदै उनीहरूलाई जिउँदो शहीदहरूलाई जिन्दगीभर हामी हात यस्तै बोकेर हिँड्ने।
जिउँदो शहीद कुरा नघुमाउनुहोस्, हजुरको माग के हो त्यो सिधै भन्नुहोस् त। साँच्चीकै घाइतेहरू जसले चाहिँ खुट्टा पनि गुमाउनु भएको छ कतिले होइन, उहाँहरू चाहिँ चुप लगाएर बस्नु भएको छ।
खुट्टा नभए पनि छोरा त बाँचेको छ भन्ने छ मलाई।
उहाँले चाहिँ नक्कली पट्टी हातमा बाँधेर 7 लाख चाहियो भनेर उफ्रिँदै हुनुहुन्छ। जस्ताको त्यस्तो त भन्दैन। हेर्नुहोस्, अब हजुरले घाइतेलाई 7 लाख, मृतकलाई 5 लाख भन्नुभएको थियो नि, हजुर बाँचेर पनि काम छैन, हजुरलाई बरु मारेर 5 लाख दिने 2 लाख बच्छ भन्दैछन् सबले।
यस्तो रन्डीको छोराहरूको नेपालमा काम छैन, कट्टा हान्ने यसलाई।
गोली लम्मै छिरो भने होइन,
यहाँभित्र लम्मै छिरेछ,
अनि त्यही हातले मुखका हान्दै हुनुहुन्छ फेरि।
यो मान्छेको पक्कै एमालेको जस्तो लाग्छ मलाई। यो अस्ति पनि कुटाइ खाएको थियो यसले पत्रकारहरू, त्यो अस्ति खाएको थियो यसले, कुटाइ खाएको थियो एकचोटि, मैले देखिरहेको थिएँ।
डराएर भागिरह यार।
जेन्जीको आन्दोलनमा एमाले त यतिखेर लुकेर बस्नुपर्ने हो।
म एमाले होइन भनेर कोही पनि लुक्ने होइन।
महेश बस्नेतले जुन चाहिँ अहिले अराजक अभिव्यक्ति दिइरहेको छ नि,
दाइ धेरै धाक नलाउनु, जेन्जीहरू आउला नि फेरि घर घेर्न।
त्यसको घर कसले देखाएको छ?
महेश बस्नेत बालकोटमा छ। ल आऊ,
तपाईँलाई मेरो केटाहरू खुकुरी हान्न आउँछ, अब के गर्नुहुन्छ?
गोली हान्न म त थाल्नु तयार छु। ल
हजुरलाई नै नराम्रो हुन्छ दाजु, यस्तो कुरा नबोलेकै राम्रो।
नचलाउन थुतुनु भन्नु लाग्दैन।
त्यही त, हेर्नुहोस् त यहाँ के नारा लाउँदै हुनुहुन्छ।
ध्वंसकारी हत्याराहरू होसियार।
को हत्यारा, सरकार कि जेन्जी?
जेन्जी भनेको आतंककारी हो।
गोली चलाएर विद्यार्थी मार्ने चाहिँ पुलिस, आतङ्ककारी चाहिँ जेन्जी।
पारेर एउटालाई राँगो लडाए जस्तो लडाइदिनुहोस् न।
राँगोलाई लडाए जस्तो त पुलिसले पो लडायो त विद्यार्थीलाई।
यो महेश बस्नेत भनेको कस्तो साला लाज पचेको मुजी हरामी, यस्तो मान्छे, यस्तो अराजक मान्छे, यस्तो लाज पचेको, यस्तो झोले मान्छे मैले लाइफमा देखेको थिइनँ यार। यसलाई त पक्रिदिनु न, यसलाई जेलमा कोचिदिनु न, यसको मोबाइल खोजिदिनु न, फेसबुकमा पुरा त्यो केटाहरूलाई होइन त्यो आक्रोश बनाउने खालको स्ट्याटसहरू हाल्ने गरी कम्प्लेनमाथि कम्प्लेन गरेको छ अहिलेको गभर्मेन्टलाई। What the hell यार, this is just fucking this kind of behavior. मुझे यसलाई त पक्रेर जेल हालिदिनु पर्ने क्या। खै के हो यार, यो मान्छे मलाई देख्यो कि रिस उठ्छ।
ताकेरै कसरी हान्न सकेको यार। हो यहाँनिर यो गोली चलाउने पुलिस चाहिँ को रहेछ क्या, आवश्यकै थिएन क्या त्यहाँनिर गोली चलाउने, त्यो पनि ताकेर क्या। ठिक छ, उसले ढुङ्गा हानिरहेछ, त्यो ढुङ्गाले पुलिसलाई केही हुँदैन थियो क्या त्यो होइन, भिडमा पनि होइन, एक्लै उभिरहेछ यसरी ताकेरै हानिरहेछ कस्तो।
प्रहरी प्रशासनको कुन चाहिँ मादरचोद राणीको बलले गोली चलाएको छ, माचिक्ने राणीको छोरा। यहाँनिर स्टुडेन्टहरू आएको छ, यहाँनिर युवाहरू आएको छ, कुन चाहिँ राणीको छोराले गोली चलाएको छ टाउकोमा, त्यो राणीको बललाई मैले सजाय पाएन भने।
सिंहदरबार त फेरि पनि बनाउला, खरानी भएका संरचना जे छन् फेरि पनि उठाउला। ती अमूल्य चाहिँ हाम्रा नानी बाबु देशका कर्णधारहरू, तिनीहरूको जीवन फिर्ता हुन्छ।
सरकारले दमन गर्यो र ताकी ताकी युवाहरूलाई गोली हान्यो क्या, ताकी ताकी
गोली चलाउने पगलोल।
जनताले चाहे के हुँदो रहेछ बुझ्यो?
हिजो आन्दोलनमा भेटिएको जुत्ताको नाम अडिडास हो। त्यो जुत्तामा लागेको खुनको बदला हो के।
कसैलाई रहर लागेर 13 दिनभित्र राजीनामा दिएन भने सडकमा ल्याएर पछार्छु रे। के भने यो तागत छ? कोही माइकालाल जन्म्या छ केपी ओलीलाई कठालो समातेर सडकमा ल्याउने? यो दुनियाँमा कोही माइकालाल जन्म्या छैन। KP Oli is the KP Oli, फुटबलको पेले जस्तै हो।
केपी ओली is the KP Oli, फुटबलको पेले जस्तै हो। अस्ति भेटेको भए पेल्थे मजाले, हात लागेको भए अस्ति मजाले नै पेल्ने रहेछन्।
The Prime Minister of Nepal has
Nepal's president has appointed a new interim prime minister to lead the nation after the previous administration collapsed.
Fuck KP Oli.
मलाई पनि चढाऊ।
So all guys, video एकदम राम्रो थियो। सुरुमा एकदमै फनी राम्रो थियो, तर लास्टमा अलिकति इमोसनल भइयो। जसले पनि अस्तिको आन्दोलनमा आफ्नो ज्यान गुमाउनु भएको छ, उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। And thank you so much. तपाईँहरूले गर्दाखेरि नै देशमा यत्रो परिवर्तन आएको छ। अब आगामी दिनहरूमा पनि राम्रो आओस्, राम्रो होस् भन्ने शुभकामना छ। हामीले तपाईँले दिएको योगदान, तपाईँले दिएको समर्पण हामी कहिले पनि भुल्ने छैनौँ। Thank you so much for your dedications and we will never forget your sacrifices and we will remind you forever, guys. Thank you so much. Thank you. Alright guys, thank you so much for watching this video with me. यदि हजुरहरूलाई यो भिडियो मन परेको छ भने please like, comment and subscribe my YouTube channel. So अहिलेको लागि चाहिँ मलाई पनि बिदा दिनुहोस्। Bye bye.